मङ्गल आचरण भनेको सरल भाषामा राम्रो व्यवहार हो, यति बुझौँ हामीहरूले। धेरै त्यो व्याकरणीय अर्थ लगाउन थाल्यौँ हाम्रो दिमागमा घुस्दैन। तसर्थ मङ्गल आचरण, राम्रो व्यवहार हामीहरूले हरेक कार्यमा गर्नुपर्छ भन्ने शिक्षा यहाँबाट दिनुहुन्छ। भागवत दिनुभएको शिक्षा के हो त भन्दाखेरि चाहिँ जुनै पनि कार्य गर्दाखेरि मङ्गल आचरण गरिन्छ। शास्त्रोक्त कार्यहरूमा, आध्यात्मिक कार्यहरूमा हामी पूजन गर्छौँ। पूजन गरिरहँदाखेरि सबैभन्दा सुरुमा के गर्छौँ? स्वस्ति वाचन गर्छौँ। त्यो स्वस्ति वाचन भनेकै मङ्गल आचरण हो। त्यो किन भन्दाखेरि विघ्न नाशकत्वम, कुनै पनि कार्य हाम्रो अगाडि बढ्दै गइरहँदाखेरि विघ्न नहोस् भन्नका निमित्त हामीहरूले मङ्गल आचरण गरेको हो। तसर्थ भगवान्लाई मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज होइन, कुनै पनि कार्य शुभारम्भ गर्नु छ, तपाईँ हिँड्न आँट्दै हुनुहुन्छ, तपाईँलाई यस्तो झुकझुक भइरहेछ भने भगवानको मङ्गल, भगवानको नाम लिएर जानुहोस्। मङ्गलायतनो हरि, जो भगवान त मङ्गलको आयतन हुनुहुन्छ, हामीलाई पक्कै पनि कल्याण गर्नुहुन्छ। मङ्गलाचरण गरिएको छ। शिष्टस्य दर्शनार्थाय मङ्गलाचरणं विधिम। एउटा कुरो मङ्गलाचरण शिष्टाचार दर्शन अघि पनि गरिन्छ। तपाईँ कोही व्यक्ति आउँदै हुनुहुन्छ, तपाईँले नमस्कार गर्नुभयो भने तपाईँको शिष्टाचार दर्शाएको हो क्या त्यो। तपाईँ कतिको हो भन्ने कुरा तपाईँ त्यहीँबाट थाहा पाउनुहुन्छ। उहाँले तपाईँको शिष्टाचार दर्शाउने पनि मङ्गलाचरणले गर्दछ। तसर्थ यहाँ मङ्गलाचरण गर्नुभयो, जुन भगवानको स्वरूप सतचित्र आनन्द स्वरूप रहेको छ, जसले विश्वको उत्पत्ति स्थिति र पालन गर्नुहुन्छ। तिनै प्रकारका ताप, आध्यात्मिक, आध्यात्मिक आदि भौतिक तापलाई नाश गरिदिनुहुन्छ। त्यस्ता भगवान जो श्री सहित कृष्ण हुनुहुन्छ। श्री सहित कृष्ण, श्री कसलाई भन्ने त भन्दा श्री भनेको राधा हो। अब यहाँ कृष्ण सहित श्री आयो भने राधा, विष्णुमा श्री लागेर आयो भने लक्ष्मी, राममा श्री लागेर आयो भने सीता। हामीले यसरी बुझ्नुपर्छ हेर है। अब प्रशान्त भनिरहँदा मेरो नाम त हो नि प्रशान्त, तर प्रशान्त नेउपाने आयो भने पो म भए त, प्रशान्त तामाङ आयो भने त अर्कै हुन्छ नि है। विचार त्यसरी गर्नु पर्यो। अझै कन्फ्युज भयो प्रशान्त भनिरहँदा थर पनि थाहा भएन, कहाँको भन्दा दार्जिलिङको भन्यो भने त ऊ त्यतै हो नि त पारिपट्टि, होइन बाहुनडाईको हो भनेपछि त पक्कै यही मान्छे हो। त्यति कुराहरू हामीले विचार गर्नुपर्छ। हामीलाई कन्फ्युज भयो श्री आइरहँदाखेरि पनि भने अब कहाँको हो त भन्दा गोलोक नाम निज धाम निचले तस्य, गोलोकमा बस्ने भने तक्दा श्री राधा सहित कृष्ण भन्ने बुझ्नु पर्यो। वैकुण्ठवासिनो ये च, वैकुण्ठवासी भन्ने बित्तिकै हामीहरूले भगवान भगवती लक्ष्मी सहित विष्णु हुनुहुँदो रहेछ भनेर बुझ्नुपर्छ। तसर्थ यहाँ श्री कृष्णाय वयं नमः भन्नुभयो। जो राधा सहित भएका श्री कृष्ण हुनुहुन्छ उहाँलाई नमस्कार गर्नुभयो। बालमुकुन्द भगवानको अगाडि गएर सुखदेव भगवानको प्रार्थना गर्नुभयो, वन्दना गर्नुभएको छ। नैमिषारण्यको पावन क्षेत्रमा शौनकादि ऋषिहरू कथा सुन्नका लागि बस्नु भएको थियो, यज्ञ गर्दै हुनुहुन्थ्यो। सुतजी महाराज आगमन हुँदा उहाँहरूले प्रश्न गर्नुभएको छ, संसारमा अनेक प्रकारका डरहरू छन्, भयहरू छ, सबैलाई कल्याण गर्नेवाला साधन चाहिँ के छ हे गुरुदेव? गुरुको कृपाबाट त्यो कुरा प्राप्त हुन्छ जो चिन्तामणिले दिन सक्दैन, जो कल्पवृक्षले दिन सक्दैन, त्यो त केवल गुरुको कृपाबाट मात्रै प्राप्त हुन्छ हे स्वामी भनेर प्रश्न गर्दा सुतजी भन्नुहुन्छ, हजुरहरूको प्रेम म प्रति देखेर म खुसी बनेको छु। सर्वसिद्धान्त निष्पन्नम संसार भयनाशम, संसारको भयलाई नाश गर्नेवाला सबैभन्दा सार तत्त्व म बताउने छु। हेर्नु, संसारमा के को भय छ भन्दा मृत्युको। भरिसके जतिसुकै मर्न पाए पनि हुन्थ्यो भने पनि मृत्युदेव अगाडि आयो भने हामीलाई बडा डर लाग्छ, गाह्रो हुन्छ, कठिन हुन्छ। एकजना आमा हुनुहुँदो रहेछ, सदैव त्यो ढाकीमा गोइठा बोकेर आउने, यमुनाको तटमा लगेर घाममा, ताता घाममा गोइठा सुकाउने लिएर आउने, गोइठा सुकाउने लिएर आउने, बिचरा गाह्रो भयो। छोराछोरी विदेशमा छन्, अस्ट्रेलियामा छन्, अमेरिकामा छन्, घरमा घरका काम गर्ने त बाबामाले नै हो, वहीँ छन् छोराछोरी। अब यहाँ केही छैन उपाय, घरमा आमाले बिचरा त्यो गोइठा घाममा सुकाउँदै ल्याउँदै गर्नुपर्ने, घाममा सुकाउँदै ल्याउनु पर्ने, गाह्रो भयो, रोग लागिसक्यो, खोकिरहनु भएको छ।
भने कुनै पनि कुरालाई आफूको नाम लिएर बुझाउन सक्ने खालको हुनुपर्छ। दृष्टान्त विनो
एक दिन त विचार गर्नुभयो, अब हे भगवान् यो काल पनि आउँदैन, यमराज पनि कहाँ गए गए बाटो बिराएको नि, हाम्रातिर यमराज आउन पनि छोडे, मलाई त बरु यो दुःखभन्दा, यो पीडाभन्दा, यो जहिले जहिलेको थकानभन्दा कति गर्नुपर्ने, केटाकेटी साना हुन्जेल त गरियो गरियो, अब आफू बुढो भइसक्यो, कति काम गर्नुपर्ने हामीहरूले, बरु लैजाऊ हो भगवान् हे यमराज भन्दै ती आमाले यमराजलाई सम्झिरहन्थिन्।
प्रिय हुनु पर्यो। कुनै पनि तपाईँ वैष्णव सम्प्रदायको हुनुहुन्छ भने तपाईँको डायरीमा जहिले वैष्णव सम्प्रदायको व्यक्तित्वले केवल विष्णु प्रतिभा चर्चालाई मात्रै लिएर आएर टक्क भनिदिने।
एक दिन सम्झिने, दुई दिन सम्झिने, एक दिन बिचरा यमराज त्यही बाटो हिँड्दै रहेछन्। त्यही बाटो यमराज हिँड्दै थिए, त्यसै गर्ने गोइठा बोकेको छ, टाउकोमा अब उठाउन सकेन, बडा वृद्ध शरीर भएको छ, जीर्ण अवस्था छ, समात्न खोजेको अरू बेलाभन्दा धेरै परेछ, उठाउन सकेनन्, ऐ ऐ गरेकी छिन्, खुइ खुइ गरेकी छिन्। म त गाह्रो भयो, हे यमदेव तिमी कहाँ छौ, हे काल तिमी कहाँ छौ, यहाँ आएर बरु मलाई लगे पनि हुन्थ्यो, म किन मर्न सक्दिनँ नि, यो वृद्ध अवस्थामा किन दुःख पाइरहेको भनेर गनगनाउन थालेछिन्। त्यति बेलै ती आमैले यमराज त्यही बाटो हिँड्दै थिए, टुक्रुक्कै ती उभिनु भयो। यमराज भन्नु के सेवा गरौँ तपाईँलाई? यमराज पुकार्दै हुनुहुन्थ्यो, म यहाँ आइपुगेँ त। आमैले भन्नुभएछ, बाबु तिमी आइपुग्यौ, तिमीलाई मैले कहाँ बोलाएको र, ठिकै छ, यस्तै बेलामा आइपुगेछौ, यो टोकरी उठाउन गाह्रो भएको छ, यो उठाउन सघाइदेऊ न भनेछ। भक्तवत्सल भगवान। अब हेर्नु, मर्नदेखि कति डर लाग्छ हामीलाई। हिजो अघिसम्म मर्छु मर्छु भनेको मान्छे त्यति बेला भने भए त यमराजले लिएर जान्थे नि त। तब हामीहरूलाई सबैभन्दा डर के को छ? मृत्युको डर छ। हामीलाई पनि मृत्युको डर भयो, मर्नदेखि डर लाग्यो। तर आफ्नै सिद्धान्त हुन्छ व्यक्तिको। म त भन्छु मृत्युदेखि मान्छे डराउने होइन, किन के गर्नु डरायो? हामी डराउँदाखेरि मृत्यु परपर सर्ने हो र? होइन त। ओहो डरायो, केटाकेटी डराए जस्तो, केटाकेटी डरायो नलैजा, त्यो के अरे प्लास्टिकको साँप नलैजा भने जस्तो हो, होइन त। खेलौना होइन त यमराजले गर्ने त। मृत्युदेखि डराउने होइन, डराउने त मृत्यु पछाडिको गतिदेखि हो। हामीहरूले मृत्यु पछाडिको गति कस्तो हुन्छ अनि डराउने हो। सद्गति भयो भन्दा ठिकै छ, दुर्गति पो हुने हो कि भनेर डराउने हो हामीहरूले, अपगति पो हुने हो कि भनेर डराउने हो हामीहरूले। मर्नु त सबैले छ, यो पापी चोला दुई र दिनको यो मैलो गुमानी, आखिर एक दिन हावाले छर्छ बनेर खरानी। मुना मदन कति सुन्दर कुरा लेख्नुभयो। आखिरमा यो शरीर त जाने नै त हो, कहाँ कसले रोक्छ यो शरीरलाई? मृत्यु त हामीले टेक्नै पर्छ। ध्रुवजी महाराजले मृत्युलाई त छुनै पर्यो। हामी त कहाँका काहीँ न काहीँका हौँ, हामी त एउटा कीट बराबरका हौँ, केही पनि होइनौँ। मृत्यु अकाट्य छ, ध्रुव सत्य हो मृत्यु भनेको। मृत्यु पछाडिको गतिलाई हामीले सुधार्नुपर्छ। मृत्यु पछाडिको गति सुधार्ने हामीमा छ क्षमता, तर हामीले त्यो मृत्यु पछाडिको गति सुधार्न प्रयत्नशील हुनु पर्यो, प्रयोग गर्नु पर्यो। जीवन त प्रयोगवाद हो, जीवनलाई हामीले प्रयोग गरेनौँ भने कहिले पनि सक्दैन। उद्यम गर्नु पर्यो, पुरुषार्थ गर्नु पर्यो, होइन? उद्यमै नै सिद्ध्यन्ति कार्याणि च मनोरथैः। उद्यम गरो भने मात्रै कार्य सिद्ध हुन्छ नि त। भाग्यमा छ भन्दैमा हुन्छ त? दुध डोकामा दुध भएर हुँदैन नि त। भाग्यमा छ भने त आइहाल्छ सबै कुरा भनेर, तर परिश्रम त गर्नु पर्यो त्यो भाग्यको लागि पनि। लिखितमपि ललाटे प्रोजितम कः समर्थ, ललाटमा लेखेको कुरा त पक्कै पनि पाइन्छ, तर परिश्रम त हामीले केही न केही गर्नै पर्छ। अलिकति जो तु आवे एक पग मे आऊ पग साठ, भगवान भन्नुहुन्छ अलिकति प्रयत्नशील त भगवानका निमित्त हामी अगाडि बढ्नै पर्छ। कुनै पनि कार्य गर्न हामी अगाडि बढ्नुपर्छ, अनि मात्रै भगवान हामीहरूलाई कृपा गर्नुहुन्छ। तसर्थ मृत्युदेखि डराउने होइन हामीहरूले, मृत्युदेखि पछाडिको जुन गति छ त्यो गतिदेखि हामीले डराउनुपर्छ। त्यसका लागि हामीले सुधार्ने अहिलेदेखि नै हो। यसरी यहाँ चर्चा गर्नुभयो, सर्वसिद्धान्त निष्पन्नम संसार भयनाशनम। संसारको भयलाई नाश गर्नेवाला सिद्धान्त बताउँछु। संसार भन्छौँ नि हामी, हेर त यो संसार त के भयो भयो भन्छौँ हामी। किन संसार भनेको भन्दा संसरति इति संसार, जो प्रतिपल सर्किरहन्छ यानि कि चलिरहन्छ, त्यसैले यसको नाम हो संसार। यो चलिरहने भएकोले यसलाई के भनिन्छ? संसार भनिन्छ। यसरी यहाँ चर्चा गर्नुभएको छ। एतदस्मात् परं किञ्चित् मनः शुद्धै निबध्यते जन्मान्तरे भवेत् पुण्यं तदा भागवतं लभेत हे। तसर्थ त्यो मृत्युको गतिलाई सुधार्ने एउटै मात्र साधन हो श्रीमद् भागवत। जुन श्रीमद् भागवत यति प्रचलित छ, हेर्नु काहीँ काहीँ मात्रै तपाईँले अन्य पुराण सुन्न पाउनुहुन्छ, होइन भने भागवतै चाहिँ किन विशेषता भन्दाखेरि यो यसैको कारणले गर्दा। जुन भागवतले जीवन दर्शनको ज्ञान दिन्छ, जुन भागवतमा नवै रस ओतप्रोत बनेको छ, जुन भागवतमा 10 लक्षणहरू छन्, तसर्थ भागवत नै विशिष्ट रहेको छ।